यहाँहरूलाई स्वागत छ च्यानलमा। आज यहाँहरू सामु नेप्से एनालाइसिसको साथ यो नेप्सेको फ्लोर सिट एनालाइसिस, साथै आज यो नेपाल फाइनेन्स अर्थात् एनएफएसको क्वार्टर रिपोर्ट अहिले भर्खरै यसले प्रकाशित गरेको छ। क्वार्टर रिपोर्टको साथ यसको फन्डामेन्टल तथा टेक्निकल एनालाइसिस पनि गर्नेछु। साथै यसको नेप्सेको चार्ट एनालाइसिस पनि गर्नेछु भन्दै कृपया भिडियोमा अन्त्यसम्म रहिरहनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहन्छु। आज देख्न सक्नुहुन्छ यहाँहरूले आज नेप्से इन्डेक्स, नेप्से परिसूचक 34.2 अङ्क साथै 1.17%ले बढेर 2957.45 बिन्दुमा आएर बन्द दिएको छ। 156वटा कम्पनीको लगानीकर्ताहरूले कमाएका छन् भने 79वटा कम्पनीको लगानीकर्ताहरूले गुमाएका छन्। त्यसै गरी टप गेनर्समा हामीले हेर्नुपर्दा आज सिएफसिएल, एसएफसिएल, प्रोफेल, मातृ, एचआइडिसिएल लगायतका कम्पनीहरू सर्किट लेभलमा कारोबार गरेका छन् भने आजको टप लुजर्समा एमएचएल, बिएचडिसी, एमएसएचएल, सिएमएफ2, एनआइसिएफसी लगायतका कम्पनीहरू आज लगभग आज टप लुजर्समा आएका छन्। त्यसै गरी टप टर्नओभरका साथ कारोबार हुने कम्पनीहरूमध्येमा एचआरएल, सिबम, अपी, एनएफएस, एचएचपिसी रहेका छन् भने टप भोल्युमको साथ कारोबार हुने कम्पनीहरूमध्येमा अपी, अपर, निफ्रा, एकेपिएल, एचआइडिसिएल लगायतका कम्पनीहरू रहेका छन्। त्यसै गरी टप ट्रान्जेक्सनका साथ कारोबार हुने कम्पनीहरूमध्येमा एचआरएल, अपी, निफ्रा, अपर, शिवम लगायतका कम्पनीहरू रहेका छन् है। यसै गरी यसको सब इन्डेक्स पनि हेरौँ। आज पहिले इन्डेक्सहरू हेरौँ। इन्डेक्सहरू आज सबै बढेका छन्, आज सबै हरियो हामीले देख्न सक्छौँ। त्यसै गरी सब इन्डेक्समा हामीले हेर्नुपर्दा लाइफ इन्सुरेन्स, माइक्रो फाइनेन्स र म्युचुअल फन्ड बाहेक अरू सबै बढेका छन् र सबैभन्दा धेरै बढ्नेमा चाहिँ फाइनेन्स इन्डेक्स रहेको छ 7.67%ले। यसै गरी यसको समरी पनि हेरौँ। यसले 23 अर्ब 43 करोड 5,81,150.48को कुल कारोबार गरेको छ भने आज 5 करोड 12,30,340 किता सेयरहरू कारोबारमा आएका छन् भने 2,44,019 पटकको कारोबारमा 332वटा सेयरहरू कारोबारमा आएका छन्। यसै गरी यसको आजको टोटल मार्केट फर क्यापिटलाइजेसन 46 खर्ब 97 अर्ब रहेको छ भने 16 खर्ब 45 अर्ब यसको टोटल फ्लोट मार्केट क्यापिटलाइजेसन रहेको हामीले देख्न सक्छौँ। यो त रह्यो नेप्से अपडेटको कुरा। यसै गरी आज यसलाई चार्टबाट पनि एनालाइसिस गरौँ। आज मैले देख्न सक्नुहुन्छ यहाँहरूलाई सबभन्दा पहिले अहिलेको अवस्थामा नेप्से कहाँ रहेको छ त, यो फिबोनाचीबाट हामीले हेर्नुपर्दा यसले के गरेको छ त, यो 2957 भनौँ न, यसको यो डिमान्ड सप्लाई जोन रहेको छ। तर यसलाई पनि यसले के गरेको छ त, ब्रेकआउट दिएको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि यसले ब्रेकआउट दिएको कारणले गर्दाखेरि अब आगामी दिनहरूमा हामीले चाहिँ हेर्नुपर्दा यहाँ देख्न सक्छौँ यसलाई हल्का ब्रेकआउट दिएको अवस्था देख्छौँ। यो म हटाइदिएँ। यो यसले यहाँबाट यसरी यसलाई ब्रेकआउट दिएको कारणले गर्दाखेरि अब नेप्सेको यात्रा कहाँसम्म हुन्छ त भन्ने कुरामा चाहिँ 3200सम्मको यात्रा चाहिँ यसले तय गर्न सक्छ भन्ने कुरा अब सबै विश्लेषकहरू साथै हामी पनि भन्न सक्छौँ। फेरि पनि यो मार्केट हो, मार्केटको प्रिडिक्सन भनेको कसैले पनि 100% गर्न सक्दैन। त्यस फेरि पनि हामी चाहिँ बुझ्नुपर्ने के हुन्छ भनेपछि यी सूचकाङ्कहरूले बताएअनुसार चाहिँ मार्केट चाहिँ हामीले चाहिँ 3200सम्म जान सक्छ। किनभने चाहिँ यसको डाउन ट्रेन्डबाट पनि हेरौँ, यसलाई हल्का सानो गरेर यसलाई हामी यो यताबाट पनि हेरौँ, यताबाट पनि हामी हेर्दै यताबाट पनि हेर्दै जाउँ। यो 2900को यताबाट फिबोनाचीबाट तान्दाखेरि पनि यसले के गरेको छ त, यो 2900को ब्रेकआउट हुने बित्तिकै यो यहाँसम्मको 3224सम्म चाहिँ यो इन्डेक्स चाहिँ स्वत जानेछ भन्ने कुरा यहाँहरूलाई गर्न सक्छ। किनकि मेन भनेको पहिलो भनेको यो 2900 रहेको छ, 2900। तर आज चाहिँ आएर 2900 लगभग मा आएर बन्द दिएको अवस्था देख्छौँ भने होइन, त्यस कारणले गर्दाखेरि पनि भोलिका दिनहरूमा चाहिँ अब यो 3200को यो मुकामलाई चाहिँ चुम्नेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको यो सप्लाई र डिमान्ड नेप्सेमा यसको रिपोर्ट पनि यहाँहरू समक्ष पस्किन गइरहेको छु। आज यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो नासा सिक्युरिटिजको चाहिँ सेल रहेको, बाइङ रहेको छ भने इम्पेरियल सिक्युरिटिजको पनि बाइङ रहेको छ। त्यसै गरी अनलाइन सिक्युरिटिजको पनि बाइङ रहेको छ भने 34 नम्बर ब्रोकरको सेल रहेको छ। त्यसै गरी 57 नम्बर ब्रोकरको पनि सेल रहेको छ भने यो सानी सिक्युरिटिज अर्थात् 42 नम्बर ब्रोकरको पनि सेल रहेको छ। त्यसै गरी 17 नम्बर ब्रोकर्सको बाई रहेको छ भने यो 38 नम्बर ब्रोकरको सेल रहेको छ। त्यसै गरी यो 44 नम्बर ब्रोकरको पनि बाइङ रहेको छ भने यो कोहिनुर इन्भेस्टमेन्ट अर्थात् 35 नम्बर ब्रोकरको चाहिँ बाइङ नै रहेको हामीले देख्न सक्छौँ। कतिवटा बाइङ रहेको छ त? एउटा, दुईवटा, तिनवटा, त्यसै गरी चारवटा, पाँचवटा, छवटा बाइङ रहेको छ र चारवटा सेलिङ रहेको छ भनेपछि आज डिमान्ड जोन नै हाबी भएको भन्ने कुरा हामीले बुझ्न सक्छौँ। आज मार्केटमा हिजोको छोटो करेक्सनपछि आज पुनः मार्केटले चाहिँ आफ्नो लय समातेको भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै, त्यसै गरी आज मैले लिएको छु एउटा स्टक, जुन स्टक यो नेपाल फाइनेन्स कम्पनी लिमिटेड, यसको स्टक एनालिसिस। यसको पब्लिक सेयरमा 40% सेयरहरू रहेको छ भने प्रमोटर सेयरमा यसको 60% सेयरहरू रहेका छन्। त्यसै गरी यसको चुक्ता पुँजी यसको 72.99 करोड रहेको छ भने 16 दशमलव मार्केट क्याप यसको 16 अर्ब 79 करोड रहेको छ। त्यसै फ्लोट क्याप 6 अर्ब 72 करोड रहेको छ भने टुडेसम्म 61 करोड 64 लाख रहेको छ भने 52 हप्ताको हाई लो हेर्नुपर्दा 52 हप्ताको लोमा 277.9 रहेको छ भने 2418 52 हप्ताको हाई रहेको छ। त्यसै गरी यसले अहिले हालै आएर क्वार्टर रिपोर्ट पनि पस्केको छ। त्यो क्वार्टर रिपोर्ट हामी यसको क्वार्टर रिपोर्टबाटै हेरौँ। सबभन्दा पहिले यो मेन अहिले पस्केको क्वार्टर रिपोर्ट मैले यो मेरो लगानीबाट एउटा दिएको छ, त्यसैबाट उद्धृत गर्न चाहेँ यहाँहरूलाई। यसले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो मेरो लगानीबाट यसको चाहिँ नेपाल फाइनेन्सको चाहिँ हामीले हेर्नुपर्दा यो मेरो लगानीबाट उद्धृत गरेको यो चाहिँ यो असार मसान्तसम्म गत वर्षको 2080 असार मसान्तदेखि लिएर असार मसान्त 81सम्म यो यही महिना यही वर्षको भएकोले 81, यो चाहिँ 80 81को चाहिँ एक वर्षको रिपोर्ट यो रह्यो। यो चाहिँ क्वार्टर टू यो 3 महिनाको रिपोर्ट रहेको म यहाँहरूलाई जानकारी गराउन चाहेँ है। असार मसान्तदेखि 1081सम्मको एक वर्षको यो मिटर। यसको सेयर क्यापिटलमा हामीले 0.33%को चाहिँ वृद्धि देख्छौँ हामीले। यसमा कति रहेको छ त? लाख, 10 लाख, करोड, 10 करोड भनेपछि 72 करोडको, 72 करोडको यसमा पनि 72 करोडको भनेपछि 72 करोड, 72 करोड 99 लाख, 72 करोड 75 लाख भनेपछि 0.33%को चाहिँ के देख्छौँ त हामीले यसमा वृद्धि देख्छौँ भने सेयर प्रिमियममा हामीले हेर्नुपर्दा सेयर प्रिमियममा पनि हामीले वृद्धि नै देख्छौँ। त्यसै गरी रिटर्न अन अर्निङमा चाहिँ हामीले यो रिटर्न अन अर्निङ चाहिँ हल्का नेगेटिभ देख्छौँ भने रिजर्भमा चाहिँ हामीले हेर्नुपर्दा 0.91%को वृद्धि देख्छौँ भने डिपोजिट्स फ्रम कस्टमरमा पनि हामीले वृद्धि देख्छौँ। कति रहेको छ त हेरौँ भनेपछि 1 अर्ब 80 करोड 61 लाखको रहेको छ डिपोजिट फ्रम कस्टमर भनेपछि 2 अर्बमा पुगेको अवस्था देख्छौँ, 41.44। लोन एडभान्स टु बिआइएफएफमा पनि 1 अर्ब 30 करोड, 2 अर्ब 1 करोडको रहेको छ, 54.95%को चाहिँ वृद्धि देख्छौँ। यो भनेको के हो त? यो असार मसान्त 2080 सालबाट लिएर असार मसान्त 2081 साल, त्यसै गरी असार मसान्त 2080 सालदेखि लिएर असार मसान्त 2081 सालको यो खुद नाफा, खुद ब्याज आम्दानी हामीले हेर्नुपर्छ 19.86%को चाहिँ यसमा पनि वृद्धि देख्छौँ भने नेट फी एन्ड कमिसनमा चाहिँ यसको 77.92%को वृद्धि देख्छौँ। त्यसै गरी टोटल अपरेटिङ इन्कम सञ्चालन नाफामा पनि हामीले 34.92%को यसमा पनि हामीले नाफा देख्छौँ। इम्पेयरमेन्ट चार्जमा चाहिँ हामीले हल्का यसबाट यो पहिला नेगेटिभमा रहेको थियो भने असार 2080मा अहिले आएर लगभग पोजिटिभ बनाएको अवस्था देख्छौँ। त्यसै गरी अपरेटिङ प्रफिट सञ्चालन नाफा 10.03%को रहेको छ भने यसको खुद नाफा हामीले हेर्नुपर्दा 10.01 रहेको छ। यो कति रहेको छ त? करोड, 2 करोड, 2 करोड ल 1 लाख, 2 करोडको रहेको छ भने 1 करोड 81, 2 करोड 1 लाख रहेको छ भने 1 करोड 81 लाख रहेको छ भनेपछि प्रफिट के छ त? घटेको अवस्था देख्छौँ। 10.01%ले चाहिँ गिरावट देख्छौँ प्रफिटमा चाहिँ। यसमा चाहिँ कतिको गिरावट देख्छौँ भने 2 करोड 10 लाखबाट हामीले चाहिँ हेर्नुपर्दा 2 करोड 1 लाखबाट चाहिँ 1 करोड 81मा आएको अवस्था, 2 करोडबाट 1 करोडमा आएको छ। डिस्ट्रिब्युटेड प्रफिटमा पनि हामीले नेगेटिभ नै देख्छौँ भने इपिएस यसको हामीले हेर्नुपर्दा 0.29%ले चाहिँ के गरेको छ त? यो पनि घटेको देख्छौँ हामीले, 77बाट 48मा आएको छ। डिस्ट्रिब्युटेड इपिएसमा पनि हामीले नेगेटिभ देख्छौँ भने पी रेसियो हामीले हेर्नुपर्दा 360.15, यो चाहिँ एकदम बढेको हामीले देख्छौँ, पी रेसियो ओभर भ्यालुड भएको भन्ने कुरा। नेटवर्थ पर सेयरमा चाहिँ हामीले 137.0, 137.52 यो बढेको देख्छौँ। Capital fund to R risk weighted एसेट्समा चाहिँ 11.94%को यसमा पनि गिरावट देख्छौँ। नन पर्फर्मिङ लोनमा 12बाट 9मा झरेको राम्रो हो। त्यसै गरी क्रेडिट टु डिपोजिट रेसियोमा हामीले हेर्नुपर्दा 79.72बाट 84 दशमलवमा झरेको हामीले देख्छौँ, बढेको देख्छौँ। बेस रेट हामीले हेर्नुपर्दा 1.93%को यो पनि झरेको देख्छौँ, 14बाट 12मा आएको देख्छौँ। इन्ट्रेस्ट स्प्रेड रेटमा पनि 4.58मा बढेको, 0.01मा बढेको देख्छौँ। भनेपछि क्वार्टर रिपोर्ट भनेको अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा खुद नाफा र प्रति सेयर आम्दानी चाहिँ हामीले के देख्छौँ, अलिकति भए पनि घटेको देख्छौँ, तर पहिलाको तुलनामा खास हल्का इम्प्रुभमेन्ट आएको हामीले देख्न सक्छौँ। नेटवर्थमा इम्प्रुभमेन्ट हामीले देख्छौँ भने इपिएस पनि हल्का घटेको देख्छौँ। त्यही भएर यसलाई पनि हामीले यति खास नराम्रो पनि भन्न मिल्दैन, अहिलेको अवस्थामा बढ्दै गरेको अवस्था भन्न सक्छौँ। यो स्टक ग्रोइङ रेटमा रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै त्यसै गरी आजको यो स्टकको टेक्निकल एनालिसिस पनि यहाँहरू समक्ष राख्न गइरहेको छु। अब यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो यसको चाहिँ चार्टबाट हामीले यसलाई एनालिसिस गर्नुपर्दा यो नेपाल फाइनेन्स कम्पनी लिमिटेडको अहिलेको अवस्थामा यसले के गरेको छ त 1570को रेसिस्टेन्ट सपोर्टलाई ब्रेकआउट गरेर त्यसपछि 2150 2154को पनि सपोर्टलाई ब्रेकआउट गरेर माथितिर गएको अवस्था हामीले देख्छौँ है, माथितिर गएको छ। र यसले अब आजको दिनमा चाहिँ आएर 2300 बनेको अवस्था देख्छौँ, 22.122 पोइन्ट बढेको छ भने 5.660% चाहिँ बढेको अवस्था हामीले देख्छौँ भने अब आगामी दिनमा चाहिँ यो कतिसम्म चाहिँ यो भनेपछि 2602सम्म चाहिँ जाने पक्का रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। फेरि पनि यसलाई इन्डिकेटरबाट हेरौँ कस्तो अवस्थामा रहेको छ त। क्वार्टर रिपोर्टहरू हेर्नुपर्दा त अहिले मोडरेट खालको आयो भनेपछि इन्डिकेटरबाट हेरौँ कस्तो अवस्थामा रहेको छ त। इन्डिकेटरबाट हामीले यसलाई हेर्नुपर्दा रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट हामीले यसलाई एनालिसिस गर्नुपर्दा आजको दिनमा यसले के गरेको छ त ठ्याक्कै 70मा आएर यसरी बन्द दिएको अवस्था, हुक बनाएको अवस्था देख्छु यहाँबाट। भनेपछि ठ्याक्कै डब्लु प्याटर्न बनाउन लागेको छ। भनेपछि डब्लु प्याटर्न बनाउनु भनेको के हो त भनेपछि बढ्दै गरेको अवस्था हामीले देख्न सक्छौँ है मार्केटमा। त्यसै गरी अर्को इन्डिकेटर एमएसिडीबाट पनि हेरौँ यसलाई। एमएसिडीबाट हामीले यो स्टकलाई एनालिसिस गर्नुपर्दा अर्को इन्डिकेटर एमएसिडीबाट गर्नुपर्दा ठ्याक्कै के गरेको छ त यसले अस्ति धेरै दिनको यो बेरिस क्रसओभर बुलिस क्रसओभरलाई नै भ्यालिड गरेको अवस्था छ। यहाँ आएर पनि के गरेको घट्न खोजेको थियो, तर यहाँबाट फेरि के गरेको छ बढ्दै गएर यहाँ चाहिँ साइडवेज भएको हामीले देख्न सक्छौँ एमएसिडीबाट है। त्यसै गरी अर्को इन्डिकेटर रहेको छ यो स्टोकेस्टिक आरएसआई, एकदम फास्ट आरएसआई हो। यसबाट चाहिँ पुरै हामीले चाहिँ अब के हुनेवाला छ त यो स्टकमा भन्ने कुरा हामीले बुझ्न सक्छौँ आगामी दिनहरूमा। एकदम फास्ट यसले के गरेको छ त ठ्याक्कै बुलिस क्रसओभर दिएको थियो अनि फेरि के गरेको छ त बेरिस क्रसओभर गरेको भनेपछि यो स्टक आगामी दिनमा केही घट्न सक्छ, त्यस पश्चात चाहिँ यो फेरि यसले चाहिँ आफ्नो लय लिन सक्छ, किनकि यहाँ इन्डिकेटरले के बताए अनुसार चाहिँ हामीले चाहिँ यो स्टक केही घट्न सक्छ, यसले करेक्सन फेस गर्न सक्छ अनि त्यसपछि फेरि आफ्नो लय समात्न सक्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै अर्को अन्त्यमा यसलाई बोलिङ्गर ब्यान्डबाट पनि विश्लेषण गर्न चाहे। बिबीबाट यो बोलिङ्गर ब्यान्डबाट हामीले हेर्नुपर्दा यो स्टक के गरेको छ बोलिङ्गर ब्यान्ड सँगसँगै गएको थियो अनि यहाँ चाहिँ करेक्सन आएर हल्का गरेको थियो। अहिले आएर के गरेको छ त फेरि यसले के गरेको छ त बोलिङ्गर लगभग मिडल ब्यान्ड र बोलिङ्गर ब्यान्डभन्दा पनि लगभग 60% एबभमा चाहिँ रहेर यो मिडल ब्यान्ड र बोलिङ्गरको माथि चाहिँ रहेर माथितिर जाँदै गरेको अवस्था हामीले देख्छौँ। यसलाई अन्त्यमा लास्टमा एमएससीबाट पनि हेरौँ कस्तो अवस्था छ। जबसम्म यो एमएससीको यो मुभिङ एभरेज लाइनलाई चाहिँ यसले क्रस गर्दैन तबसम्म चाहिँ हामी ढुक्क भएर लगानी गर्न सक्छौँ। यो मुभिङ एभरेज लाइन पनि यो मिडल ब्यान्डदेखि तल रहेको छ, त्यस कारणले गर्दा ढुक्क भएर लगानी सक्छौँ। अब यो चुकुलको ट्रेन्ड लाइन पनि हेरौँ हामी। यसको ट्रेन्ड लाइनबाट पनि हामीले देख्न सक्छौँ अबको दिनमा यसले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने तलतिर यहाँसम्म आउन सक्छ। यो ट्रेन्ड लाइन रहेको छ सेकेन्ड सपोर्ट। अब यो ट्रेन के रहेको छ त यो ट्रेनलाई ब्रेकआउट गर्यो भने त अब निश्चय पनि अब अझै माथि जानेछ, यो 2612 भन्दा पनि माथि जानेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तर यो ट्रेनलाई तलतिर ब्रेकआउट गरेर आयो भने फेरि यो ट्रेन रहेको छ सपोर्ट एउटा, यो ट्रेनलाई पनि ब्रेकआउट गर्यो भने यो ट्रेन रहेको छ, तैपनि अहिलेको अवस्थामा चाहिँ यो ट्रेन मुख्य ट्रेन रहेको छ। यो जबसम्म यो ट्रेनलाई ब्रेकआउट गर्दैन तबसम्म हामीले के गर्न सक्छौँ त यसलाई ढुक्क भएर लगानी गर्न सक्छौँ भन्दै आजको विषयवस्तुलाई बन्द गर्नुभन्दा अगाडि आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर यसरी सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला यसरी र नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ। र यहाँहरूले जे जस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ यो प्लेलिस्टमा गएर न्युज हेर्न चाहनुहुन्छ न्युजहरूको यहाँ रहेको छ, डेली नेप्से डेली अपडेट हेर्न चाहनुहुन्छ डेली अपडेटमा, क्वार्टर रिपोर्टहरू हेर्न चाहनुहुन्छ भने क्वार्टर रिपोर्टमा रहेको छ र स्टक एनालिसिस सबै भिडियोहरूको हेर्न चाहनुहुन्छ भने यो स्टक एनालिसिसमा गएर हेर्न सक्नुहुनेछ भन्दै पुनः यहाँहरूलाई कृपया लाइक सेयर र कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला। हजुरहरूको प्रोत्साहनले चाहिँ अझै पनि आत्मविश्वास बढ्नेछ र राम्रो राम्रो भिडियो ल्याउनेछु भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभलाभ, जय नेप्से।